हामीले घरमा परमेश्वरको वचन बोल्नुपर्छ, बच्चाहरूलाई बाइबल पढ्न सिकाउनुपर्छ। आमेन। र बच्चाहरूलाई पनि हामीले पढ, हुन त हामीले नपढ कहिले भन्दैन, हामी सबैले पढ भन्छौँ। हामी सन्डे स्कुलमा पठाउँछौँ, धेरै कोसिस गर्छौँ हामी आमाहरूले, होइन? हामी धेरै कोसिस गर्छौँ बच्चाहरूको लागि। सन्डे स्कुलमा पठाउँछौँ, बच्चाहरूको बाइबल पायो भने त्यो बच्चाहरूको बाइबल पनि दिन्छौँ, ठुलो बाइबल पनि दिन्छौँ। तर जति गर्दाखेरि पनि बच्चाहरू एकदमै म बाइबल पढ्छु, वचनमा हेर्छु भन्दैनन्। उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूलाई त्यो अर्थै थाहा छैन। कोही कोही बच्चाहरू सानैदेखि ज्ञानी हुन्छन्, त्यो फरक कुरा हो, त्यो प्रभुको अनुग्रह होला हो पनि। र बच्चाहरूलाई चाहिँ सिकाउन जरुरी हुन्छ र वचनलाई केन्द्र बनाउन जरुरी हुन्छ। आमेन। र वचन हामीले जसरी पनि बच्चाको लागि हामीले पढ्नै पर्छ, बोल्नै पर्छ, वचन बोल्नुपर्छ भनेर वचनले यहाँ हामीलाई आज्ञा दिन्छ। परमेश्वरले यहाँ हामीलाई आज्ञा दिनुभएको छ कि जस्तो सुकै अवस्थामा पनि हामीले आफ्ना छोराछोरीहरूलाई सिकाउनुपर्छ। र हाम्रो विश्वासी दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, हाम्रो मण्डलीलाई पनि यही सिकाउनुपर्छ हामीले कि हामी मात्रै विश्वासमा बलियो भएर हुन्न, तर तपाईँहरूले हाम्रा छोराछोरीलाई निर्माण गरौँ भनेर हामीले उत्साह दिनुपर्छ। आमेन। हामी सबैले गर्दै आएको कुरा हो, तर हामीले अरूलाई पनि यो कुराहरू सिकाउन जरुरी हुन्छ। हालेलुया। र कतिचोटि हामी चर्चमा मात्रै वचन चाहिन्छ, बाइबल चाहिन्छ जस्तो लाग्छ, तर सबैभन्दा धेरै बाइबल चाहिँ घरमा चाहिन्छ। आमेन। हाम्रो घरमा चाहिँ बाइबल केन्द्र हुनुपर्छ, परमेश्वरको वचन केन्द्र हुनुपर्छ। हालेलुया। र हामीले गर्दै गरेको कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। र त्यसको लागि हामीले के गर्नुपर्छ? हामी महिलाको धेरै जिम्मेवारी छ। बुवाहरूलाई हामी दोष दिन सक्दैनौँ। बुवाहरू धेरै व्यस्त हुनुहुन्छ, उहाँहरूको धेरै जिम्मेवारी हुन्छ। हाम्रो फरक जिम्मेवारी हुन्छ, अनि आमाहरूको अनि बुवाहरूको फरक जिम्मेवारी हुन्छ। त्यसैमा पनि हामी पास्टर अगुवाको परिवारमा छौँ भने त अझ उहाँहरू धेरै व्यस्त हुनुहुन्छ, होइन? आजभोलि त हामी पनि व्यस्त हुन्छौँ, तर पनि मेन मुख्य जिम्मेवारी आमाको हुन्छ, किनभने हामी बच्चाहरूसँग धेरै समय बिताउँछौँ, होइन? हो कि होइन? हो, बच्चाहरूले पनि हामीसँग धेरै समय बिताउँछन्। हामी जहाँबाट आए पनि हाम्रो बच्चाहरू जहाँबाट आए पनि हामीलाई खोज्छन् र हामीलाई देख्न चाहन्छन्, हो कि होइन? हामी त खोज्छौँ नै, हामी त अब स्वत आमा हौँ, हामी बच्चाहरूलाई हेर्न चाहन्छौँ। तर बच्चाहरूले पनि जहाँबाट आए पनि, जो अवस्थामा भए पनि मम्मीलाई भन्न पाए हुन्थ्यो, मम्मी हुन पाए हुन्थ्यो भन्ने कुराहरू गर्छन्। र त्यही मौकामा हामीले बच्चाहरूसँगै बाइबल पढ्ने, प्रार्थना गर्ने स्त्री हुनुपर्छ, आत्मिक कुराकानी गर्नुपर्छ। हामी बच्चाहरू कुराकानी गर्न मान्दैनन्, तर आत्मिक कुराकानी, बाइबलको चर्चा, बाइबलको कथाहरूको कुराहरू गर्नुपर्छ। धेरै पटक हामी परमेश्वरको वचन सुन्छौँ तर आफ्नो लागि मात्रै लिन्छौँ, तर प्रभुले हामीलाई आज्ञा दिनुहुन्छ कि हामीले हाम्रा छोराछोरीलाई सिकाउनुपर्छ। र जब हामी बच्चाहरूसँग बाइबल पढ्छौँ, उनीहरूलाई वचनमा केन्द्रित गर्छौँ, यो परमेश्वरको जीवित वचनलाई हाम्रो घरको मुख्य केन्द्र मान्छौँ, मुख्य बिन्दु मान्छौँ, मुख्य कुरा मान्छौँ भने प्रभुले हामीलाई हाम्रो छोराछोरीको जीवनमा आशिष ल्याउनलाई सहायता गर्नुहुन्छ। आमेन। बच्चाहरू हाम्रो इनाम भए पनि तर हामी चाहिँ हाम्रो सम्पत्ति होइनन्, परमेश्वरले हाम्रो जिम्मामा दिएका कुराहरू हुन्। प्रभुले हाम्रो जिम्मामा ती बालबालिकाहरू दिनुहुन्छ जसलाई हामीले हुर्काउनु पर्छ र हाम्रो आफ्नै मात्रै मर्जी त्यसमा थुपार्न हुँदैन। र हामीले त्यो इनामहरूलाई कसैले दिएको कुरालाई कति कति माया गरेर राख्छौँ नि हामी, होइन? हो कि होइन? कसैले दिएको कुरालाई कति माया गरेर राख्छौँ। र परमेश्वरले यी सन्तानहरू चाहिँ हाम्रा छोराछोरी हामीलाई दिनुभएको। आमेन। हामी रहर गरेर मात्रै पनि कतिचोटि हुँदैन, होइन? कतिचोटि हामी सन्तानहरूको लागि पनि कति प्रार्थनाहरू गर्छौँ, यहाँ कति धेरै गवाईहरू पनि हुनुहुन्छ होला। र प्रभुले त्यो इनाम हामीलाई दिनुहुन्छ, तर हामीले त्यसको जवाबदेहिता हुनुपर्छ। हामीले भन्न सक्नुपर्छ कि प्रभुले मलाई दिएको इनामहरूप्रति मैले जिम्मेवारी साथ मैले मेरो वहन गरेँ, मैले मेरो गर्नुपर्ने कर्तव्य गरेँ भनेर हामीले एक दिन परमेश्वरलाई भन्नुपर्ने हुन्छ। आमेन। र घरको आत्मिक वातावरण सिर्जना गर्ने पनि आमाहरू हो। बुवा आमा दुवैलाई त्यत्तिकै माया लाग्छ सन्तानको, होइन? तर हामी आमाहरूलाई धेरै जिम्मेवारी भएको कारणले अनि हामी आमाले धेरै बच्चाहरूलाई आफै जन्म दिने हैन, दुध खुवाउने, पालन पोषण गर्ने, घरमा हामी उनीहरूकै लागि सारा कुरा छोड्ने, जागिर छोड्ने, काम हैन, कामहरू छोड्ने, आफ्नो करियर भविष्य छोड्ने, सबै छोडेर हामी सन्तानकै पछि कतिचोटि लागिरहेका हुन्छौँ। र यो लाग्नको पछाडि चाहिँ अर्को कुरा के छ भने त्यो सबै जिम्मेवारी पनि अब बच्चाको आत्मिकी कुराहरूलाई निर्माण गर्ने जिम्मेवारी पनि अब आमाको नै हुन्छ। आमेन। अब आमाको नै हुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ हामीले सिकाउनु पर्ने हाम्रो छोराछोरीलाई, हामी विश्वासीहरूले चाहिँ एकदमै होसियार हुनुपर्छ। मैले अघि पनि भने, हामी पास्टर अगुवाहरूको घर चाहिँ शैतानको केन्द्र हो कि शैतानले काम गर्ने केन्द्र ठाउँ हो, मुख्य ठाउँ हो भनेको थिएँ नि। अहिले पनि हाम्रो बच्चाहरूमा, हाम्रो परिवारमा बच्चाहरूद्वारा आक्रमण गर्छ शैतानले। किनकि कतिचोटि हामी श्रीमान श्रीमतीहरू बलिया भएका हुन्छौँ विश्वासमा, हामीहरूलाई थाहा हुन्छ सही के हो गलत के हो। हामीलाई शैतानले बाधाहरू ल्याउनु खोजे पनि हामी वचनद्वारा दाबी गर्छौँ, इन्कार गर्छौँ, हो कि होइन? हो। हामीलाई डर हुन्छ परमेश्वरको, तर त्यही डर अनि त्यो सबै कुराले हामी वचनमा बलियो हुन्छौँ र दुष्टलाई इन्कार गर्न सक्छौँ। तर हाम्रो नानीहरूले सक्दैनन्, उनीहरूले अझ सिक्दै हुन्छन्, थाहा पाउँदै हुन्छन्। र अहिले तपाईँले सुन्नुहुन्छ होला, फलानाको छोराहरू यस्तो भयो, फलानाको छोरीहरू यस्तो भयो। हामी सबैका सन्तानहरू छन् होइन, हामी सबैले कोसिस गर्दैछौँ हाम्रो बच्चाहरू राम्रो हुन् भनेर। कतिजनाले त सफल पनि भइसक्नुभयो हजुरहरू, कतिजना हामी अझै काममा लागिरहेका छौँ। म पनि अझै त्यही प्रोसेसमै छु, मेरो बच्चाहरूले कहिले असल गर्लान्, राम्रो होलान्, अझै हुर्किँदैछन् भन्ने कुरामा। र अहिले धेरैवटा पास्टर अगुवाहरूको घरमा जीवनभरि सेवाकाई गर्यो, लास्टमा त छोरा चर्च आउँदैन, विश्वास गर्दैन, ड्रग एडिक्ट भएको छ, छोरी बाहिर बाहिर विवाह भएको छ, अविश्वासी प्रभुलाई नचिनेको परिवारमा गएको छ, श्रीमानले चर्च आउन दिन्न। हामी काहीँ न काहीँ फेल भयो भने यो कुराहरू हुन्छ। र म धेरैजनाको सुन्छु एकदम त्यो उहाँको फलाना पास्टरको छोरा त चर्चै आउँदैन अथवा बाहिरी संसारमा छ भन्ने कुराहरू सुन्छु कतिचोटि, एकदमै दुःख लाग्छ। पास्टरले, पास्टरनीले, अगुवाको श्रीमतीले, हामी अगुवाहरूले त्यो चाहँदैनौँ। हामी अरूलाई सिकाउँछौँ भने आफ्नो सन्तान बिग्रेको हामी चाहँदैनौँ, चाहन्छौँ र चाहँदैनौँ। तर त्यस्तो भएको छ दिदीबहिनीहरू, हाम्रै घरमा पनि हुनसक्छ, हामीले प्रार्थना गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामी चाहिँ के हुनुपर्छ, अब भन्नु त भन्यो होइन, भन्न त भने मैले बच्चाहरूलाई बाइबल पढ भन्नुपर्छ, प्रार्थना गर भन्नुपर्छ भनेर। तर त्योभन्दा अर्को कुरा चाहिँ, दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ हामी पहिला आफै उदाहरण बन्नुपर्छ। हामी चाहिँ आफै उदाहरण बन्नुपर्छ। हामी पहिला उदाहरण बन्यो भने छोराछोरीले त्यस्तै गर्छन्। छोराछोरीले आमालाई हेरेर नै सिक्ने हो। आमेन। र अर्को पदमा चाहिँ तीतस 2:7 चाहिँ पहिला नमुना भएर आफैले देखाऊ। आमेन। पहिला हामीले नमुना भएर देखाउनु पर्छ। सानो बच्चाले पनि आफू त गर्नुहुन्न भनेर हामीलाई जवाब लाउँछ। तपाईँले मैले बाबु नानी बाइबल पढ भन्यो भने के भन्छन्? आफू पढ्नु भएको छ कहिले भनेर भन्छन्, किनकि हामीले पढेको देखेनन् भन्ने भन्छन्। र हजुर र मैले पढिरहेको देखेका छन् भने अवश्य पनि हजुरको छोराछोरीहरूले पढेको देखेर, तपाईँलाई पढेको देखेर त्यस्तो जवाब लाउँदैन होला भन्ने म विश्वास गर्छु। मम्मीले त पढ्नुहुन्छ, बरु म पढ्दिनँ भन्नु बरु हाम्रो बच्चाहरूले सक्छन् होइन, तर त्यो भन्नु भएन। आफू त पढ्नुहुन्न, मलाई पढ भन्नुहुन्छ चाहिँ भन्नु भएन। बाबु प्रार्थना गर भन्दा आफू त गर्नुहुन्न, मलाई भन्नुहुन्छ भन्नु भएन। तपाईँ अनि मेरो छोराछोरीले आँसु बगाएर प्रार्थना गरेको, मुख खोलेर वचन पढेको देख्नु पर्यो के, सुन्नु पर्यो। तपाईँले आँसु बगाएर प्रार्थना गरेको देखेर ओहो मम्मी त प्रार्थना गर्दो रहेछ भनेर बाहिर बसेर थाहा पाउनु पर्यो बच्चाहरूले। वचन पढ्न लाग्यो देखेर ओहो मम्मी त मोबाइल चलाउन लाग्नु भएको होला भने त वचन पढ्दै हुनुहुँदो रहेछ भन्नु पर्यो के। त्यस्तो होइन कि मम्मी वचन पढ्नु होला भनेको मोबाइल चलाउनु लाग्नु रहेछ भन्न नपरोस्। र अहिले त हामी सबै मोबाइलमै हेर्न खोज्छौँ, सबै कुरा मोबाइलमै छ होइन। एकचोटि मोबाइल समात्यो भने त छोराछोरीलाई तिमी पनि हेर म पनि हेर्छु जस्तै हुन्छ। त्यस्तो भइसक्यो अहिले सामाजिक सञ्जाल अहिले के भइसक्यो, तिमी पनि हेर म पनि हेर्छु जस्तो भइसक्यो। र हामीले उदाहरण भएनौँ भने चाहिँ बच्चाहरूले उदाहरण हुन सक्दैनन्। र हामीले उदाहरण भएर देखाउनु पर्छ। र तपाईँ अनि हामीले हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई महत्त्व दियो भने उनीहरूले कस्तो आदर गर्छन् नि होइन, आन्टी अङ्कल जय मसीह, किनकि बाबा मम्मीहरूले आदर गरेको हुन्छ, हो कि होइन? तपाईँ कोहीसँग, मलाई कोहीसँग मन परेन, म त्यति बोल्दिनँ, यसो हेरेर पनि त्यति उयो गर्दिनँ भने बच्चाहरूले पनि हेरेर पनि त्यति मतलब गर्दैनन्, किनकि मम्मीले पनि गर्नु भएन, हो कि होइन? तर तपाईँ जाने बित्तिकै यहाँनिर मैले दिदीलाई देखेर दिदी जय मसीह भन्यो भने मेरो छोराछोरी ऊ त्यहीँबाट जय मसीह भन्छन्। किन भन्छन्? किन भन्छन्? आमालाई देखेर। आमे आमालाई देखेर जय मसीह भन्छन्। तर म सुई सुई हिँड्यो भने मेरो बच्चाहरू पनि सुई सुई हिँड्न सक्छन् यदि चिनेको छैनन् भने। तर मैले गरेँ भने त नचिनेको भए पनि मेरो मम्मीले जय मसीह भन्नुभयो, पक्का पनि चिन्नु भएको होला भनेर बच्चाहरूले जय मसीह गर्छन्। जय मसीहको मात्रै कुरा होइन, अरू कुराहरू पनि बच्चाहरूले हामीबाट सिक्छन्। र तपाईँ अनि मैले सिकाएको कुरा, आमाले सिकाएको कुरा चाहिँ पछिसम्म रहन्छ। आमेन। आमाले सिकाएको कुरा चाहिँ पछिसम्म रहन्छ र आमाले सिकाएको कुरा चाहिँ बच्चालाई एकदमै प्रभाव पर्छ। धेरैजना आमाहरूले, हामी त सिकाउँदैन, मलाई थाहा छ, हामी सबै प्रभुको सेवा गर्ने छोरीहरू, तर कतिजना आमाहरूले एकदमै नेगेटिभ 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 कुराहरू सिकाउँछन् कि बच्चाहरूलाई। फलानुले हामीलाई हेप्छ, फलानुले हामीलाई चेप्छ, फलानु त यस्तो गर्छ। कतिजना आमाहरू देखेको छु मैले त्यस्तो, एकदमै बच्चाहरूको दिमागमा नेगेटिभ हालिदिने, हामीलाई गरिब भनेर हेप्छन्। बच्चालाई त्यस्तो भन्दै गयो भने चाहिँ बच्चाले पनि दिमागमा त्यो बनाउँदै जान्छ, मेरो मम्मीलाई हेप्ने रहेछ, मेरो बाबालाई हेप्ने रहेछ, गरिब भनेर हेप्ने रहेछ भनेर बच्चालाई आउँछ। तर हामीले कसैले हामीलाई राम्रो नगर्दा नगर्दै पनि हामीले क्षमा गर्यौं, हामीले वास्ता देखायौँ भने हाम्रो बच्चाले पनि के गर्छ, जबरजस्ती पनि मम्मीले पनि क्षमा गर्नुभयो, मम्मीले पनि केही भन्नु भएन भन्ने कुराहरू बच्चाले थाहा पाउँछन्। र तपाईँ अनि मैले चाहिँ अरूलाई चर्चमा सिकाउँछौँ, यसमा कुनै शङ्का छैन, केही पनि डाउट छैन यसमा। अरूलाई सिकाउँछौँ हामी, सन्डे स्कुलमा सिकाउँछौँ, हाम्रो जवानहरूलाई सिकाउँछौँ, हाम्रो मण्डलीमा विश्वासीहरूको बच्चाहरूलाई सिकाउँछौँ। र हामीले आफ्नै बच्चालाई पनि बिर्सिन हुँदैन, किनकि तपाईँ म को सेवामा छौँ, उनीहरू सेवामा छैनन्, हो कि होइन? उनीहरू सेवामा छैनन्, उनीहरू त यस संसारमा मात्रै छन्, प्रभुको सेवामा छैनन् र उनीहरू पास्टर अभिषेक भएको पनि होइनन्। त्यो कुराहरू हामीले बुझ्नुपर्छ र हाम्रो जीवन देखेर बच्चाहरूले उदाहरण त्यही गर्छन् र हामीले राम्रो कुरा सिकाएको चाहिँ राम्रै हुन्छ। हामी काठमाडौँ बस्दाखेरि, अब मैले अरूको उदाहरण के दिनु, मेरै घरको उदाहरण दिइरहेको छु होइन, अब माइन्ड नगर्नु होला, मेरै घरको उदाहरण दिन्छु, राम्रो पनि नराम्रो पनि। मेरो छोरा, हामी भर्खरै काठमाडौँ जाँदा चाहिँ मेरो छोरालाई मासु लिन पठाउँथेँ कि म जहिले पनि मासु खाने मम्मी भन्यो भने लिन जाने, अनि लिन जान्थ्यो। अनि जहिले पनि एकदम राम्रोसँग त्यो नचिनेकोलाई पनि नमस्ते आन्टी भनेर मासु ल्याउँदो रहेछ कि। अनि त्यो मासु दिनेवालालाई चाहिँ कस्तो यो कसको बच्चा होला, कस्तो नमस्ते त मलाई गर्नुपर्ने त केही थिएन भन्ने जस्तो लाग्दैछ। मेरो छोराले चाहिँ त्यो बोर्डमै अलिकति के के देखेर यो पक्का क्रिस्चियनको हो भनेर थाहा पाइसक्यो होइन। उसले नमस्ते भन्न त सकेन होला, तर नमस्ते आन्टी भनेर अब मान्छे भला देखेर नमस्ते भन्दो रहेछ। अनि एक दिन बाबु थिएन, अनि एक दिन म गएँ मासु लिन, अनि मैले मेरो छोरा सधैँ आउँछ त यहाँ मासु लिन, आज चाहिँ म आएको भन्नु, ए त्यो लम्बु लम्बु हजुर छोरा हो भनेर भन्नुभयो। हजुर भन्नुभयो। अनि त्यसपछि हजुर पनि विश्वासी हो भनेर सोधेँ मैले देखेर, हो त नि, मैले त त्यो तपाईँको छोरालाई देखेरै विश्वासी भनेर थाहा पाएको थिएँ भनेर भन्नुभयो उहाँले होइन। अनि मलाई एकदमै खुसी लाग्यो, किन र भन्ने कुरा गरेँ, त्यो बाबुले त्यसको बोलीचाली यताउता देखेर पक्का यो विश्वासीको छोरा हो मलाई लागेको थियो भनेर भन्नुभयो। मलाई खुसी लाग्यो मेरो छोराले अब नमस्ते गरेकैमा होइन, कसैले प्रभुलाई अब यिनीहरू परमेश्वरको मान्छेहरू हो भनेर चिन्छन् भने त्यो चाहिँ असल कुरा हुन्छ। आमेन। तर हामीले त्यो बनाउनु पर्छ बच्चाहरूलाई। अब सधैँ चिन्छन् भन्ने छैन, कहिलेकाहीँ बदमासी गरेको बेला यो कसको छोरा रहेछ पनि भन्छन् होला होइन। तर एउटा सानो इक्जाम्पल मात्रै, हामीले सिकाएको कुरा चाहिँ हाम्रो बच्चाहरूले देखाउँछन्। आमेन। र हामी आमाको हातमा ठुलो कुराहरू हुन्छ, नकारात्मक कुराहरू जीवनबाट देखाउने होइन, सकारात्मक कुराहरू देखाउनुपर्छ। नकारात्मक कुराहरू देखाउने बित्तिकै त्यही नै कपी गर्छन्। सानो बच्चा, जति सानो बच्चा भए पनि उसले कपी गर्दै जान्छ, आमाकै नक्कल गर्न ऊ चाहन्छ। तर आमालाई प्रार्थना गरिरहेको, बाइबल पढिरहेको, अरूलाई सहायता गरेको देख्यो भने त बच्चाले पनि त्यही गर्छ। र हाम्रो बच्चाहरूको पहिलो पाठशाला पनि हामी आमा नै हौँ। आमेन। र हामी बच्चाहरूको पहिलो पाठशाला, बच्चाहरूको भविष्य निर्माण गर्ने पहिलो व्यक्ति नै हामी हौँ। आमेन। सुरुमा सिकाउने, सबै कुरा गर्ने हामी हौँ र पहिलो पाठशाला पनि हामी नै हौँ। अहिले तपाईँ बच्चाको स्कुलमा जानुभयो भने पनि बच्चाले बदमासी गरेको रहेछ, तपाईँलाई एकदमै गुनासो भयो, तपाईँ एकदम रिसाएर जानुभयो टिचरलाई, अनि सर के हो मेरो छोरा त यस्तो यस्तो भयो, के हो यस्तो, तपाईँ यही सिकाउनुहुन्छ भनेर भन्नुभयो भने टिचरले के भन्छन्? के भन्छन्? हजुरहरू जान्नुहुन्न क्या हो स्कुलमा? टिचरले भन्छन् पहिलो पाठशाला त घर हो म्याडम भनेर भन्छन् बच्चाको आमालाई। पहिलो पाठशाला त तपाईँको घर हो नि, तपाईँले सिकाएपछि हामी त कति घन्टा सिकाउँछौँ, 6-7 घन्टा, 8 घन्टा। पहिलो पाठशाला त तपाईँको हो नि जिम्मेवारी भनेर अहिले टिचरले भन्छन्। हामी चुप्प लागेर फर्किनुपर्छ। त्यसैले पहिलो पाठशाला चाहिँ हामी आमा आफै हौँ। आमेन। र हामीले हाम्रो मण्डलीमा पनि यही कुराहरू सिकाउनु पर्छ कि पहिला चाहिँ हाम्रो जीवन हामीले उदाहरण भएर देखाउनु पर्छ। आमेन, हालेलुया। र अर्को कुरा चाहिँ प्रेम र अनुशासनमा सन्तुलन ल्याउन सिक्नुपर्छ। आमेन। प्रेम र अनुशासन, प्रेम त सिकाउनै पर्दैन, एकजना आमाको भित्रबाट प्रेम नै निस्किन्छ। तर कहिलेकाहीँ प्रेम यति धेरै निस्किन्छ कि अनुशासन गर्न बिर्सिन्छौँ। धेरै प्रेम, अति धेरै प्रेम कि अनुशासन गर्न बिर्सिन्छौँ हामीहरू कहिलेकाहीँ धेरै प्रेम गरेर। तर वचनले भन्छ हिब्रू 12:6 तपाईँ टिप्नुहोस् मात्रै, घरमा गएर हेर्नुहोला। हिब्रू 12:6 भन्छ कि परमप्रभुले प्रेम गर्नेहरूलाई त अनुशासन पनि गर्नुहुन्छ। आमेन। हिब्रू 12:6 हेऱ्यो भने हामी थाहा पाउँछौँ कि प्रभुले प्रेम गर्नेलाई अनुशासन, ताडना पनि दिनुहुन्छ। प्रेम मात्रै गर्नुहुन्न, तर ताडना पनि, अनुशासन पनि दिनुहुन्छ, ताकि हामी अझै बलियो र असल बन्न सकौँ। आमेन। हामी अझै बलियो असल बन्न सकौँ भनेर प्रभुले हामीलाई प्रेमको साथसाथै कहिलेकाहीँ हाम्रो जीवनमा अरू कुराहरू पनि आउँछन्, हामीले जीवनमा सिक्नुपर्ने कुरा पनि प्रभुले देखाउनुहुन्छ। त्यसरी नै आज परिवारमा पनि हामीले गर्नुपर्छ। तर हाम्रो के छ हाम्रो समस्या, दिदीबहिनीहरूको समस्या के हुन्छ, कहिलेकाहीँ अति धेरै कठोर हुने, कहिलेकाहीँ के गर्ने, धेरै माया, धेरै छुट देखाउने, कहिलेकाहीँ अति कठोर हुने, कहिलेकाहीँ एकदमै रिसाउने बिना कारण, बच्चाले केही गरेको छैन, आफूलाई रिस उठेछ, उता नन्द देवरसँग रिस उठेछ कि बुवा आमासँग, सासु ससुरासँग, देउरानी जेठानीसँग रिस उठेछ कि, अथवा सँगै जाँदा जाँदा एकदमै त्यो केही भएको छ कि, अथवा काहीँ कामबाट आउँदाखेरि थकाइ लागेको छ कि, बच्चाले राम्रो कुरा भन्दा पनि एकदम कठोर व्यवहार गर्ने, तँलाई पिर्दिन्छ अहिले भनेर भन्ने होइन, उता जा भन्ने। बच्चा नजिकै आयो भने कहिलेकाहीँ हामी थाहा गएर पनि त्यस्तो गर्छौँ बिना कारण, बच्चाको गल्ती नहुँदा, कठोरता जस्तो कि। कहिलेकाहीँ अरूको रिसले पनि कतिजना महिलाहरू भर्खर भर्खर बच्चाहरू जन्माएकोहरूले अरूको रिसले पनि बच्चाहरू पट्किदिने हुन्छ नि गाउँतिर होइन, काम गर्दा गर्दा थाक्ने, काम गर्दा थाक्ने, घरको जिम्मेवारी, खेतीपाती सबै मम्मी भन्दा पनि पड्किदिने, अथवा अरूलाई देखाउला हानिदिने के, जम्मा जम त्यसलाई हानिदिने उसलाई देखाउने होइन। हजुरहरूलाई त अनुभव छैन होला, तर हुन्छ कहिलेकाहीँ उसलाई हान्ने अरूलाई देखाउने, तर अरूले देखे कि देखेन बच्चाको मन दुख्यो नि, हो कि होइन? बच्चाको त मन दुख्यो। र कहिलेकाहीँ अति छुट गर्ने, सबै कुरा दिने के, यो दिए मम्मी भन्दा दिने, त्यो दिए मम्मी भन्दा दिने, कहाँनिर अनुशासन गर्नुपर्ने हो, कहाँनिर छुट दिनुपर्ने हो भन्ने थाहा नपाउने। फलानुको घर सुत्न जान्छु भन्दा जा भनिदिने, भोलिपल्ट कति बेला आयो, आयो कि आएन थाहा छैन, खायो कि खाएन थाहा छैन, मोबाइल माग्यो, 5 क्लासमा 5 कक्षामा मोबाइल माग्यो भने दिइदिने, इन्टरनेट हालिदिने, टिकटक खोलिदिने, यो चाहिँ छुट हो। र अहिले हामीलाई एकदम चुनौती छ, हामी छुट दिन चाहन्नौँ, तर जबरजस्ती पनि छुट माग्छन् बच्चाहरूले, फलानुले गरेको छ, देखा सिखी, अरूको देख्छन् हाम्रो, हामीले मेरो मात्रै बच्चालाई म एक्लै अनुशासन लाग्छु भन्न पनि गाह्रो छ। त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ, दिमाग पनि चलाउनुपर्छ। मैले मेरो बच्चालाई कहाँनिर छुट दियो भने कहाँनिर यसलाई कडा गर्न सक्छु भनेर हामीले थाहा पाउनुपर्छ। आमेन। र हामीले यति चाहिँ सिक्नुपर्छ कि कति बेला छुट दिने, कति बेला बच्चा कहाँ गएको छ, के गरेको छ भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ। र बच्चाले पनि हामीलाई त्यही कुराहरू सिकाउँछ कि प्रभुले पनि त प्रेम पनि गर्नुभयो, तर के गर्नुभयो, अनुशासन पनि गर्नुहुन्छ भनेर हिब्रू 12:6 भन्छ। र बच्चाले थाहा पाउनुपर्छ कि मेरो प्यारेन्ट्सले छुट दियो भने मैले मेरो प्यारेन्ट्स, मेरो बुवा आमाले मलाई छुट दिनुहुन्छ अनि मलाई प्रेम गरेको कारणले हो भनेर बच्चाले पनि थाहा पाउनुपर्छ। र बच्चालाई हामीले भन्नुपर्छ, तिमीलाई मैले प्रेम गरेको हुनाले यो गरिदिएँ, तर यो तिमीले खास तिमीलाई यो गर्न नहुने हो भनेर सम्झाउनु पनि पर्छ। र उनीहरूले बुझ्छन् पनि पछि। र गलत काम गर्दाखेरि पनि यो यो कारणले गलत हो भनेर हामीले सिकाउनु पर्छ। कतिचोटि हामी कता कता चुके जस्तै हुन्छ होइन, सिकाउनलाई, बच्चालाई टाइम दिनलाई। मलाई पनि कहिलेकाहीँ एकदम पछुतो लाग्छ, फेरि सानो हुँदैनन् भन्ने जस्तो पनि लाग्छ। र कति कुरा सानैमा सिकाउनु पर्थ्यो कि अथवा टाइम दिनु पर्थ्यो कि भन्ने पनि लाग्छ। र हजुरहरूको त अझै सानै होला, अझै अवसर छ, तर हामीले हाम्रो मण्डलीमा सिकाउन सक्छौँ। आमेन। तर हामी अब अरूलाई सिकाउन सक्छौँ। मैले भोगेको कारणले अरूलाई सिकाउन सक्छु, तपाईँले भोगेको कारणले अरूलाई सिकाउन सक्नुहुन्छ। आमेन। र सानो सानो कुराले पनि कहिलेकाहीँ सम्झ्यो भने चाहिँ ठुलो ठुलो एकदम त्यो मनमा खेद ल्याउँछ कि। त्यही भएर हामीले बच्चा हुर्काउँदा एकदमै ठुलो जिम्मेवारी हो, हामीले बच्चा हुर्काउनु पर्छ। र यहाँनिर चाहिँ मैले भनेको हामी पास्टर सेवकहरू परिवारमा पनि यस्तो च्यालेन्जहरू आउँछ। हामी अरूलाई धेरै समय दिन्छौँ, कहिलेकाहीँ घर भत्किएको हामी थाहा पाउँदैनौँ। जब हाम्रो आफ्नै सन्तान निर्माण भएनन्, प्रभुको डरमा हुर्केनन् भने हामीले अरू गरेको सेवा व्यर्थ हुन्छ। तर जब हाम्रो आफ्नै परिवार हामीले बनाउँछौँ र सँगसँगै प्रभुको पनि काम गर्छौँ भने त त्यो त हामीले इनाम अवश्य पाउँछौँ। आमेन। जब हामीले बच्चाहरूलाई उनीहरूको भविष्यसम्म पुर्याएर निर्माण गर्छौँ, तब तपाईँ म एक्लै सेवा गर्दैनौँ, हाम्रो छोराछोरी पनि सँगै सेवा गर्छन्। आमेन। हालेलुया। र प्रेम र अनुशासन दुईटा कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ र छुट्याउन सिक्नुपर्छ भन्ने कुराहरू हामीले भर्खरै सिक्यौँ। किनकि जब हामी प्रेम र अनुशासन दुइटै गर्छौँ नि, तब बच्चाहरूले पनि सुरक्षित महसुस गर्छन्, चरित्रवान बन्छन्, जिम्मेवारी बन्छन्। उनीहरूलाई पनि थाहा हुन्छ कि मैले यो गलत गर्नु हुँदैन, मैले गलत गरेँ भने अनुशासन मिल्छ। बच्चाले गलत गर्यो भने तपाईँ मैले अनुशासन दियौँ राख्यौँ भने डराउँछन्, मैले यो गर्न हुँदैन, मैले यो फोहोर कुरा बोल्न हुँदैन, मैले फोहोर कुरा खान हुँदैन, किनकि मैले मेरो बाबा मेरो मम्मीले समात्छ भन्ने कुरा थाहा हुन्छ। र यदि उनीहरूलाई त्यो कुरा थाहा भयो भने अनुशासनमा जिउन सक्छन्। आमेन। र अर्को कुरा चाहिँ यदि टिप्दै हुनुहुन्छ भने अर्को कुरा चाहिँ बच्चाहरूको आत्मिक जीवन निर्माण गर्ने काम हाम्रो हो। बच्चाहरूको आत्मिक जीवन निर्माण गर्ने काम हामी आमाहरूको है त। आमेन। एफिसी 6:4 लेख्नु होला। एफिसी 6:4 ले के भन्छ? आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन। एफिसी 6:4 ले भन्छ कि आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। हालेलुया। र प्रभुको शिक्षा र अनुशासनमा हामीले हुर्काउनु पर्छ। र सबैभन्दा ठुलो कुरा, हाम्रो छोराछोरीले भोलि गएर धेरै पैसा कमाउन्, एकदमै करियर बनाउन्, एकदम ठुलो सफल व्यापारी बनुन्, विदेश जाउन्, पैसा कमाउन्, सबभन्दा ठुलो घर बनोस् भन्ने होइन, तर बच्चाहरूले येशूलाई चिनुन् भन्ने हो। आमेन। बच्चाहरूले येशूलाई चिनुन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यो सबै मेहनत यसै कारण गर्नुपर्छ, हाम्रा बच्चाहरूले मुक्तिदाता येशूलाई चिन्नुपर्छ। आमेन। तपाईँ मैले मुक्तिदाता येशूलाई चिन्छौँ र हामी अनन्त जीवनमा सहभागी हुन्छौँ, तर हामीले यति धेरै प्रेम गरेका हाम्रा छोराछोरीले चिनेनन् र पछि नरकको भागीदार बन्यो भने कस्तो हुन्छ होला? राम्रो भयो? भएन। हामीले हाम्रो बच्चाको लागि उनीहरूले येशूलाई चिनुन् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। त्यसैले आत्मिक जीवनको निर्माणकर्ता तपाईँ अनि म नै हो। हालेलुया।
हाम्रो बच्चाहरूको आत्मिक उनीहरू सिकेर आउँदैनन्, जन्मिँदै प्रार्थना गर्न सिकेर आउँदैनन्, जन्मिँदै वचन पढ्न सक्दैन, जन्मेर हुर्किँदा पनि आफै वचन पढ्न सक्दैनन्, उनीहरूले जानेर आएको हुँदैन। सेवामा पनि ल्याउने, बाइबल पढ्ने सँगसँगै, अघि पनि मैले फेरि त्यो कुरा दोहोऱ्याइरहेको छु, बाइबल पढ्ने सँगसँगै प्रार्थना गर्न सिकाउने, कसरी प्रभुले प्रार्थना सुन्नुहुन्छ भनेर गवाही दिने। अघि हाम्रो यहाँ बहिनीले कस्तो मिठो गवाही दिनुभएको थियो है, एकदमै भावुक बनाउने गवाही। म यो बहिनीले गवाही दिँदाखेरि मलाई कस्तो आँसु नै आउला जस्तो भयो। यस अर्थमा कि प्रभु कति भलो हुनुहुन्छ। आमेन। लास्टमा हामी बाइबलमा 12 वर्षसम्म रगत बग्ने स्त्री भन्छौँ होइन, उनी कसरी लुकेर बसेकी थिए, तर जब येशू आउनुहुन्छ भनेर थाहा पाए कति हिम्मतले छोइन् र चङ्गाई पाए भन्छौँ होइन। र उहाँ बहिनीको चाहिँ जीवित गवाही हामीले यहीँ सुन्यौँ आज। आमेन। र यो कुरा हामीले सन्तानलाई भन्नुपर्छ, हाम्रो सन्तानलाई हेर, यो परमेश्वरको जीवित वचन हो, यहाँ लेखेको कुरा पुरा हुन्छ, दाबी गर्नुपर्छ, पुरा हुन्छ, यो सत्य हो भनेर सिकाउनुपर्छ। हेर, मैले प्रार्थना गर्दा यो भयो, यो चाहिँ सत्य हो, प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ, तिमी पनि गर भन्ने कुरा सिकाउनुपर्छ। र अर्को के भनेको थिएँ, सङ्गतिको कुरा। हामीलाई परमेश्वरसँग सङ्गति, उहाँसँग बातचित गर्नु जरुरी हुन्छ भन्ने कुरा सिकाउनुपर्छ। र चौथो चाहिँ अरूलाई सेवा गर्न पनि हामीले सिकाउनुपर्छ। आमेन। ए मेरो बाबा मम्मीहरू सेवा गर्छन् गर्छन्, मलाई यो सेवा भनेको मनै पर्दैन बच्चाहरूले भन्दाखेरि दुःख लाग्छ। तर बच्चाहरूले सँगसँगै सेवा गर्न सिके भने हामी खुसी हुन सक्छौँ, यस अर्थमा खुसी हुन सक्छौँ कि साँच्चै मेरो छोराछोरीले पनि येशूलाई चिनेका छन्। आमेन। र जीवनभरि टिक्ने विश्वास सिकाउने एकमात्र मान्छे चाहिँ हामी आमा नै हौँ। बच्चाहरूलाई सानोमा सिकाएको कुरा कहिल्यै पनि बिर्सिँदैनन् बच्चाहरूले। र भोलि जीवनमा प्रभुको काम गर्दै गयो भने पनि आमालाई बिर्सिँदैनन्, आमाले सिकाएको कुरालाई बिर्सिँदैनन्। र अब अर्को कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने, हामीले नोट गर्नुपर्ने कुरा, बच्चाहरूलाई सही मूल्य र चरित्र निर्माण गर्न सिकाउनु पर्छ। बच्चाहरूलाई सही मूल्य र चरित्र निर्माण गर्न सिकाउनु पर्छ। हितोपदेश 22:6 पढिदिनुहोस् त कसैले।
बालकलाई ऊ हिँड्न पर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन।
आमेन। धन्यवाद दुवैजना बहिनीहरूलाई। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा के गर? तालिम देऊ र कहिलेसम्म तर्केर जाँदैन? वृद्ध अवस्थासम्म तर्केर जाँदैन। अब हाम्रो 20-22 भएको, अब एडल्ट, अब जवान भएको बच्चालाई तालिम दिन लाग्नुभयो, बाइबल सिकाउन लाग्नुभयो भने, सन्डे स्कुलमा हाल्न लाग्नुभयो भने जान्छ? जान्छ? जाँदैन। तर जब सानो हुन्छ, सानो जब ऊ बोल्न खोज्छ, तब त्यो अवस्थादेखि जब हामी तालिम दिन्छौँ, परमेश्वरको कुराहरू हामी सिकाउँछौँ, उसले त्यो कुरा जीवनभरि बिर्सिँदैन। आमेन। र विभिन्न रिसर्चले भन्छ कि 2 वर्षमा त बच्चाको, 2 वर्ष हुँदा बच्चाको दिमागले धेरै प्रतिशतका एकदम बुझ्ने भइसकेको हुन्छ, तर 5 वर्ष अगाडि उसले धेरै सिकिरहेको हुन्छ। त्यसैले त वचनमा भन्छ कि बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो। वृद्धलाई तालिम दियो भनेको छ छैन, जवानलाई पनि भनेको छैन, तर बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो र वृद्ध अवस्था हुँदासम्म ऊ तर्किएर जाँदैन। र हाम्रो बच्चाहरूलाई चरित्र निर्माण गर्न हामीले सिकाउनुपर्छ। आमेन। चरित्रवान हुन हामीले सिकाउनुपर्छ, आफै हुँदैनन्। आफै चरित्रवान भलाद्मी एकदम त्यो बच्चाहरू हुँदैनन्, इमान्दार हुँदैनन्। बच्चाहरूले जन्मिँदै झुट बोल्न सिकेरै आइसकेका हुन्छन् है। जब बोल्न थाल्छन् झुटै बोल्छन्, किनकि हामीलाई थाहा छ के कारणले झुट बोल्छन्, के कारणले हामीमा पाप छ भनेर, होइन? हामी पाप स्वभावका मानिसहरू, तर येशू ख्रीष्टले हामीलाई के गर्नुभएको छ? हाम्रो पापबाट छुटकारा दिनुभएको छ। र बच्चाहरूलाई इमान्दारी हुन, अरूलाई सम्मान गर्न, नम्र हुन, दया देखाउन, जिम्मेवारी उठाउन सिकाउनु पर्छ। आफै सिकेका हुँदैनन्। तर अहिले संसारमा सबैभन्दा चाहिने कुरा भनेको अहिले हाम्रो चरित्र हो। आमेन। चरित्र हो। चरित्र ठिक भयो भने सबै कुराहरू, गल्तीहरू माफी हुन्छ। तर हामीले संसारै हात पारे पनि, जति ज्ञानी भए पनि, हाम्रा बच्चाहरू भोलि पर्सि जति एकदम सक्सेसफुल, एकदम विद्वान भए पनि, धन सम्पत्ति सुकै महल बनाए पनि, तपाईँहरूले मेरो बच्चाले चरित्र ठिक छैन, मान्छेहरूलाई आदर गर्न जान्दैन, नम्र छैन, अब उसको परिवार सफल छैन भने हामीलाई शान्ति मिल्दैन र त्यो कुरालाई हामीले आदर दिन पनि मिल्दैन। तर हाम्रो बच्चाहरूसँग भोलि भविष्यमा उनले केही कुरा गर्लान्, तर चरित्रवान छन्, प्रभुको डर मान्छन्, परमेश्वरको सेवा गर्छन्, मानिसहरूलाई सम्मान आदर गर्छन्, दया देखाउँछन् भने त्यो चाहिँ एकदमै ठुलो इनाम हो। आमेन। र हामीले त्यसको लागि जिम्मेवार हामीले छौँ। कस्तो फलानाको छोराछोरी देख्यो भने पनि यिनीहरू जयमेसी गर्दैनन्, मुख फेरेर हिँड्छन् भन्ने होइन कि कस्तो बच्चाहरू कति अनुशासित रहेछन् भन्ने। जयमेसी गरेर मात्रै राम्रो हुन्छ भनेको होइन। भोलि चाहिँ त्यो बच्चाहरू कुन ठाउँमा पुग्छन्, प्रभुलाई कसरी हेर्छन्, सङ्गति कसरी जान्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि त्यो जीवन देख्यो भने मान्छे के भन्छ, ए फलानाको छोराछोरी त है कस्तो राम्रो, र नराम्रो गरे पनि हामी फलानाकै छोराछोरीमा फेरि हाम्रो नाम आउँछ, फलानाको छोराछोरी भन्दा त्यो फलाना हामी नै हुन्छौँ। र हजुरलाई लागिरहेको होला हामीलाई त किन सिकाउनु पर्ने, त्यस्तो लाग्दैन, तर पनि हामीले गरिरहेका छौँ पनि लागेको होला। तर गर्दा गर्दै पनि हामी कहिलेकाहीँ चुक्न सक्छौँ र हामीले अरूलाई पनि सिकाउने आमाहरू हौँ। आमेन। अरूलाई पनि हामी सिकाउने हौँ। र अहिले तपाईँ दुई चारजनासँग कुरा गर्नु, दुई चारजनासँग, अब अहिले समय छैन होइन, आफ्नो मण्डलीमा पनि समय भयो भने चार पाँचजना दुई तिनजना दिदीहरूसँग कुरा गर्नु होला, छोराछोरीको के छ त, कस्तो छ, उहाँहरूले पहिला भन्नुहुन्न कस्तो छ के छ, तर तपाईँ बस्नु राम्रोसँग, मेरो छोराछोरी पनि यति यस्तो कुरामा यस्तो कमजोरी छ, प्रार्थना गरिदिनु होला बहिनी भन्नुहोस् त। त्यो बहिनीले जो दिदीले भन्छ मेरो छोरालाई यो अहिले छ, मेरो छोरा अहिले बाहिर खाएर हिँड्छ, मेरो छोराको सङ्गत राम्रो छैन, मेरो छोरीको फलानासँग लभ छ, बिहा गर्छु भन्छ, केटा विश्वासी होइन, त्यो कुराहरू आउँछ। किनकि अघि नै मैले भनिसकेँ, हाम्रो परिवार विश्वासीको परिवारमा शैतानले आक्रमण गर्न खोज्छ, तर हामीले इन्कार गर्नुपर्छ। आमेन। हामी आमाहरूले चाहिँ बचाउने जिम्मा लिनुपर्छ। र अर्को अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ, हामी आमाहरूले बच्चा हुर्काउने मात्रै होइन, खाना खुवाइदिने, खाना पकाइदिने, खुवाइदिने, कपडा धोइदिने, स्कुल पठाइदिने मात्र होइन, तर मेरो बच्चामा के खुबी छ, मेरो बच्चा भविष्यमा के गर्न सक्छ, मेरो बच्चाको भविष्य केमा राम्रो हुन सक्छ, यसलाई के कुरामा इन्ट्रेस्ट छ भनेर हामीले बुझ्नुपर्छ। प्रभुले मेरो बच्चालाई के दान वरदान दिनुभएको छ भनेर पनि हामीले बुझ्नुपर्छ। दिदीबहिनीहरू, हाम्रो काम भनेको ए त्यसलाई जे मन लाग्छ त्यही गर्छ भन्ने होइन। बच्चाहरूले बाटो भड्किन्छन्, उनीहरूलाई कति बेला के पढ्ने, कोसँग बिहे गर्ने, कसरी चल्ने भन्ने कुरा थाहा हुँदैन र भविष्य छनौट गर्ने पनि थाहा हुँदैन। हाम्रो बच्चाहरूमा सानोमा जन्मिँदैदेखि हामीलाई थाहा हुन्छ नि मेरो बच्चा यसमा तगडा छ भनेर, पहिले थाहा नभए पनि पछि थाहा हुँदै जान्छ। र हामीले सल्लाह दिनुपर्छ, तिमी गाउनमा राम्रो रहेछ, तिमीले प्रभुको गीत गाऊ, तिमी सेवामा राम्रो रहेछ, तिमी सेवामा जाऊ, तिमी पढाइमा राम्रो रहेछ, तिमी डाक्टर बन, इन्जिनियर बन, देशको सेवा गर, चर्चलाई सेवा गर भनेर हामीले सिकाउन सक्नुपर्छ। हामीले आफ्नो बच्चाको खुबी देख्नुपर्छ, बच्चाले के गर्छ भनेर देख्नुपर्छ र त्यो खुबीले संसारतिर नजाओस् भनेर पनि प्रार्थना गर्नुपर्छ। आमेन। अहिले हाम्रो बच्चाहरू ट्यालेन्ट छन्, डर लाग्छ मलाई त कहिले काहीँ होइन, हाम्रो बच्चाहरू ट्यालेन्ट छन् अनि उनीहरूलाई कस्तो लाग्छ, हाम्रो क्रिस्चियन जगतमा फिल्ड छैन, कदर छैन, पैसा छैन लाग्छ। मेरो बच्चाहरूले कतिचोटि भन्छन् होइन, मेरो छोरीले पहिला सुरुमा गीत गाउन जानेछ, जान्ने रहेछ, कस्तो राम्रो आवाज रहेछ भनेर हामीले थाहा पायौँ। त्यसपछि उसले कति ठाउँमा जिती अनि गाउन राम्रो गाउँछे, अनि उसलाई खासै नभनेसम्म गाउँदिन, तर उसको कला त्यही हो। अनि उसको बाबा चाहिँ उसलाई हर समय गीत गाउन लाउनुहुन्छ, जहाँ प्रोग्राम भए पनि गीत गा, यहाँ प्रोग्राम भए पनि गीत गा, किनभने उहाँलाई कस्तो लाग्छ त्यो चाहिँ वरदान हो र यो वरदान उसले फेरि बिर्सिन्छ, योले चिन्दैन भन्ने पनि लाग्छ होइन। त्यो सही कुरा हो। अनि उसले चाहिँ अरू अरू काम सँगसँगै त्यो गीतलाई पनि लगे हुन्थ्यो, प्रभुको महिमा गरे हुन्थ्यो भनेर उहाँले सोच्नुहुन्छ। र यो हाम्रो बच्चाहरूको ट्यालेन्ट चाहिँ बाहिर जान्छ कि भनेर पनि हामीलाई डर हुन्छ र नजान दिँदा पनि हामीलाई गाह्रै छ, किनभने उनीहरूलाई सबै कुरा चाहिन्छ होइन, मान, इज्जत, पैसा, वा वा, अनि टिकटकमा हाल्यो, फेसबुकमा हाल्यो, युट्युबमा हाल्यो, त्यस्तो चाहिन्छ। तर हाम्रो भित्र त्यो कुराहरू नभएको उनीहरूलाई महसुस गर्छ। तर जब उनीहरूले प्रभुको महिमा यसरी पनि हुँदो रहेछ, यो मात्रै प्रख्यात मात्रै हुनु होइन रहेछ भनेर बुझ्छन् नि, तब आफै निर्णय गर्छन्। आमेन। तर हामीले चाहिँ रोक्न हुँदैन, गर्न दिनु पर्दो रहेछ। कहिलेकाहीँ गलत ठाउँमा अर्को ठाउँमा हालिदियो भने काम हुँदैन, तर सही ठाउँमा हाल्यो भने काम हुन्छ। बच्चाहरूको खुबी चिन्नुपर्छ। आमेन। एकजना व्यक्ति हुनुहुन्थ्यो अरे, अनि उहाँ चाहिँ यो घरहरू बनाउने, एकदम ठुल्ठुलो डिलहरू गर्ने, ठुल्ठुलो जग्गाहरू लैदिने, लिजमा लगिदिने, ठुल्ठुलो कम्पनीहरू निर्माण गर्ने हुनुहुँदो रहेछ क्या एकजना व्यक्ति। अनि त्यो व्यक्ति एउटा चर्चमा जानुभएछ, नयाँ चर्चमा। अनि नयाँ चर्चमा जाँदाखेरि त अनि कसले कसले के के सेवा गर्न चाहनुहुन्छ अनि हात उठाउनुहोस् भन्दाखेरि अनि हात उठाउनु भएछ। अनि हात उठाएर अगाडि जाने बित्तिकै पास्टरले नबुझेरै पहिले तपाईँको सेवा चाहिँ भाइ हाम्रो चर्चको गाडी चलाउने सेवा हो, विश्वासीलाई सर बिहान लिन जाने, ल्याएर विश्वास सङ्गति सकिन्छ, खाना खाएपछि फेरि सर बसाएर घर घर छोडिदिने भनेर भन्नुभएछ। अनि 6 महिनासम्म उहाँले त्यो काम गर्नुभयो। अनि एक दिन वक्ता आउनुभएछ, उहाँको पुरानो चर्चको एकजना व्यक्ति आउनुभएछ। आउँदाखेरि त त्यो चर्चमा आउँदा त गाडीमा ड्राइभर बसेको देख्नुभएछ त्यो भाइलाई। अनि उहाँले भन्नुहुन्छ, भाइ तपाईँ यहाँ यो बसमा किन ड्राइभिङ गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि यहाँको पास्टरले मलाई विश्वासीलाई घर पुऱ्याउने ल्याउने जिम्मा ड्राइभरको जिम्मा दिनुभएको छ भन्नुभएछ। अनि वक्ता भित्र आइसकेर सोद्धाखेरि चाहिँ त्यो चर्चले चाहिँ जग्गा नपाएर, हजारौं विश्वासी भएको चर्च जग्गा नपाएर चर्च नै बनाउन नसकेको रहेछ वर्षौंदेखि। अनि त्यो वक्ताले चाहिँ पास्टरलाई भन्नुभएछ, तपाईँले जग्गा नपाएर वर्षौं यो चर्च बनाउन सक्नु भएको छैन, जसले बनाउन सक्छ उसलाई त ड्राइभर बनाउनु भएको छ भनेर भन्नुभएछ। बुझ्नुभयो? पछि त ड्राइभरले के गर्नुभएछ, जग्गा लिजमा लग्नेदेखि बिल्डिङको कामदेखि सारा गरेर उनीहरूको चर्च बनेछ। आमेन। खुबी चाहिँ गलत ठाउँमा प्रयोग भएर रहेछ। कहाँको ऊ चर्च बनाउने ठुलो त्यत्रो बिजनेसम्यान, अब त्यत्रो जग्गाको डिल गर्ने मान्छे, त्यत्रो धनी व्यक्ति होइन, उसको काम चल्ने, जहाँ जग्गा भने त्यहीँ पाउने, जहाँ बिल्डरको काम गर्ने मान्छे कहाँ ड्राइभर भएर रहेछ। कहिलेकाहीँ हाम्रो खुबी पनि त्यस्तै हुन्छ अनि हाम्रो बच्चाहरूको खुबी पनि त्यस्तै हुन्छ। हामीले हाम्रो सन्तानको, मैले भन्नको मतलब हाम्रो खुबी पनि हामीले चिन्नुपर्छ। अब त हामीले हाम्रो खुबी भन्दा पनि हाम्रो सन्तानको खुबीहरू, प्रतिभाहरूलाई चिन्नुपर्ने हुन्छ। हालेलुया। हाम्रो बच्चा कुन ठाउँमा फिट हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। आमेन। अब धेरै छैन, म सक्दैछु, नआत्तिनु होला। अब छोराछोरीको विषय हो के अरे, आत्तिनु हुन्न जस्तो लागिरहेको छ मलाई, होइन? छोराछोरी याद आइरह होला, तर आत्तिनु चाहिँ हुन्न होला। र अब लास्ट आइसकेँ म। अर्को पोइन्ट चाहिँ छ, अर्को बुँदा छ, अर्को हामीले सिक्नुपर्ने लेसन चाहिँ विश्वासको गवाही छोड्नुपर्छ। आमेन। विश्वासको गवाही अथवा विश्वासको के भन्ने त्यसलाई विरासत, सम्पत्ति छोड्नुपर्छ। विश्वासको गवाही अथवा विश्वासकै सम्पत्ति हामीले हाम्रो छोराछोरीहरूको लागि छोडेर जानुपर्छ। भजन सङ्ग्रह 78:4 यसरी लेखेको छ। भजन सङ्ग्रह 78 7 8 78:4 हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुको महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। आमेन। हामी हाम्रा छोराछोरीहरूलाई लुकाएर राख्ने छैनौँ। के लुकाएर राख्ने छैनौँ? अहिलेको सन्दर्भमा भन्दाखेरि चाहिँ हामी हाम्रो छोराछोरीलाई प्रभु कति भलो हुनुहुन्छ भन्ने कुरा लुकाएर राख्ने छैनौँ। हामी कस्तो अवस्थाबाट अहिले यहाँ आएका हौँ भनेर लुकाएर राख्ने छैनौँ। तर प्रभु कति महान हुनुहुन्छ, उहाँले कति महान कामहरू गर्नुभएको छ, उहाँ कति सामर्थ्यवान हुनुहुन्छ भनेर हाम्रो छोराछोरीलाई बताउनेछौँ। अघि हामीले गवाही सुन्यौँ नि, हामी सबैको जीवनमा गवाही छ। के थाहा हाम्रो बच्चाहरूले हाम्रै गवाही सुनेका छैनन् कि, होइन? प्रभु कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा सुनेका छैनन् कि? हामीले हाम्रो बच्चाहरूलाई विश्वासमा दह्रो हुन, प्रभुमा भरोसा गर्न, हो प्रभुले त यस्तो यस्तो काम गर्नुहुन्छ है भनेर त्यो प्रचार गरेको हाम्रो बच्चाहरूले सुन्न जरुरी हुन्छ। आमेन। र हाम्रो बच्चाहरूले थाहा पाउनुपर्छ कि हाम्रो बुवा मम्मीको विश्वासले हामी यहाँसम्म अहिले आएका छौँ भनेर। आमेन। हामीले हाम्रो कथा कहानी भन्नुपर्छ, आफ्नो समस्या कस्तो थियो, प्रभुले कसरी काम गर्नुभयो भन्ने कुराहरू सिकाउनुपर्छ। र हामीले बच्चालाई दिएर जाने मुख्य सम्पत्ति भनेको नै विश्वास हो। आमेन। प्रभुप्रति गरेको हाम्रो विश्वास, हाम्रो चरित्र, परमेश्वरको डर, परमेश्वरमा बिताएको भक्तिको जीवन चाहिँ हामीले विरासतमा हाम्रो बच्चाहरूलाई छोडेर जाने हो। सम्पत्ति छैन भने चिन्ता नगर्नुहोस्, हामीसँग पनि छैन, मसँग पनि छैन, केही छैन होइन, छोराछोरीलाई छोडेर जानलाई सम्पत्ति छैन भने चिन्ता नगर्नुहोस् होइन। तर विश्वासका कुराहरू, प्रभुमा बिताएको भक्तिको जीवन, विश्वास र प्रार्थनाको जीवन र त्यसले ल्याएको प्रतिफल हामीले छोडेर जानुपर्छ। आमेन। र हाम्रै पुस्तामा अस्ति हाम्रो दिदीले भन्दै हुन्थ्यो होइन, पुस्तादेखि लागेको श्रापहरू, रोगहरू रोकिने कुरा गर्दै हुनुहुन्थ्यो होइन। हामीले हाम्रो बच्चाहरूलाई त्यो पुस्तादेखि ल्याएको श्रापहरू, रोगहरू, अरू कुराहरू नआओस् भनेर प्रार्थना गर्न सिकाउने हो। हामी हाम्रै जीवनमा समाप्त हुने सबै कुरा र हाम्रो छोराछोरीहरूको जीवन फलदायी होस् र प्रभुको महिमा गर्ने होस् भनेर सिकाउने हो। आमेन। प्रभुलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाउने हो। प्रभुलाई कसरी विश्वास गर्नुपर्छ भन्ने कुरा हामीले सिकाउन पर्छ। र जब एउटा आमा स्थिर हुन्छन्, जब एउटा आमाले अठोट गर्छिन् कि म मेरो सन्तानलाई बनाएरै छोड्छु, तब पुस्तौँ पुस्तासम्म उनका सन्तानहरूको नाउँ हुन्छ। आमेन। र बाइबलमा हामी त्यस्तो धेरै घटनाहरू हेर्छौँ। हामी अहिले दोस्रो सेसनमा हामी हेर्नेछौँ कि कसरी आमाको प्रार्थनाले, आमाले कसरी छोराछोरीको लागि कतिसम्म गर्न सक्छन् भनेर हामी हेर्नेछौँ। र म अन्तमा आइसकेँ र अहिले निष्कर्षमा चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ के हुन्छौँ, एकदमै ठुलो जिम्मेवारी बोकेका व्यक्तिहरू रहेछौँ। हाम्रो परिवारको आत्मिक जीवनको निर्माणकर्ता तपाईँ अनि म रहेछौँ। आमेन। श्रीमानले गर्ला होइन, पास्टरले गर्देला होइन, कसै अरूले गर्देला होइन, घरमा अरूले सिकाइदेला होइन, स्कुलमा सिकाइदेला होइन, तपाईँ अनि म नै जिम्मेवारी हुन्छ। आमेन। तपाईँ अनि मैले नै सिकाउनु पर्छ, अगुवाई गर्नुपर्छ। र हामी आफैले जब यो कुराहरू सिकाउँदै गर्छौँ, हामीले अरूलाई पनि यो कुरा सिकाउनु पर्छ। हाम्रा दिदीबहिनीहरूलाई, हाम्रो मण्डली, हाम्रो परिवारमा कसरी प्रभुको भय मान्ने छोराछोरी हुर्काउने भनेर हामीले हाम्रो मण्डली परिवारलाई पनि शिक्षा दिनुपर्छ, जाँच गर्न लाउनुपर्छ कि साँच्चै हाम्रो परिवार आत्मिक जीवनको केन्द्रमा छ कि छैन, आत्मिक जीवन हाम्रो परिवारमा छ कि छैन भनेर हामीले विश्वास गर्नुपर्छ। आमेन। र यहोशू 24:15 भन्छ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन। यहाँ यहोशूको कथा छुट्टै छ, यहाँ घटना छुट्टै छ, तर मैले यति मात्रै वचन यहाँनिर लिएँ कि म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। हामी आज दिदीबहिनीहरूले भनौँ कि साँच्चै तपाईँ अनि मैले जुन सेवा गरिरहेका छौँ, जुन हामीले अहिले आफ्नो रोल, आफ्नो भूमिका निभाइरहेका छौँ, जसरी प्रभुलाई चिनेका छौँ, जसरी प्रभुमा हामी सबै कुरा गर्न तयार छौँ, हाम्रो छोराछोरीले पनि त्यस्तै गर्न सकुन्। आमेन। हामी सबैलाई इच्छा छ हाम्रो छोराछोरीले पनि हामी जस्तै सेवा गरौँ भनेर। हो, कहिलेकाहीँ लाग्छ कष्ट समस्या आउँछ सेवाकाईमा, त्यो बेला चाहिँ हामी त सेवा गरेर दुःख पायौँ, छोराछोरीले त राम्रो पोस्ट गरौँ, राम्रो जागिर खाउँ, सेवामा नआउन् भन्ने पनि लाग्न सक्छ। तर अन्तमा हामीलाई त्यो लाग्दैन। अन्तमा हामीलाई के लाग्छ, जति सफल मेरो छोराछोरी भए पनि लास्टमा त प्रभुको सेवा गरे हुन्थ्यो भनेर हाम्रो मनमा आउँछ। पहिला हामीलाई लाग्न सक्छ अलिकति दुःख कष्ट हुँदा, अब पास्टर त म छोरालाई बनाउँदिनँ, पास्टरसँग त मेरो छोरी दिँदिनँ, आफूलाई कस्तो दुःख भएको छ पास्टरसँग बिहा गरेर, छोरालाई पनि दुःख, छोरी पास्टरसँग दिए पनि दुःख, यिनीहरू आफ्नो भविष्य निर्माण गरौँ, यिनीहरू सफल होस् जीवनमा, कुनै समयमा लाग्न सक्छ। किनभने हामी मान्छे हो, हामी आमा हो, हामीले भोगेको कुरा बच्चाले भोगुन् भन्ने लाग्दैन। तर अन्तमा जब तपाईँ अनि मेरो छोराछोरी सफल हुन्छन्, सबै कुराहरू गर्छन्, अलिकति उमेर पनि हुन्छन्, हामीलाई पछि गएर पनि के लाग्छ, मेरो छोराछोरी सेवामा आइदिए हुन्थ्यो, हामीलाई त्यस्तो लाग्छ। र अहिले धेरैजना हाम्रो पुरानो पास्टर अगुवाहरूको छोराछोरीहरू पनि अलिकति पछि पछि सबै कुरा गरेर होइन, आफ्नो करियर बनाएर सब गरेर पैसा कमाएर पनि अहिले सेवा गर्न आएको पनि हामीले देखेका छौँ। र धेरैजनाले चाहिँ बाबुआमाको सेवाकाई देखेर अन्तमा चाहिँ जे गरे पनि सन्तुष्टि नभएर सेवाकाईमा आउनुहुन्छ। देख्नु भएको छ त्यस्तो कोहीलाई? हुनुहुन्छ त्यस्तो पनि। सबै कुराहरू गरेर तर अन्तमा चाहिँ मेरो बाबाको मेरो मम्मीको सेवा कस्तो थियो, म पनि सेवकाई गर्छु। अशान्ति भएर सेवकाईमा आज पनि हामी देख्छौँ। र हाम्रो चाहना पनि आज हुनुपर्छ कि चाहे डाक्टर हुन्, चाहे इन्जिनियर हुन्, चाहे घरमा सेवा गरून्, चाहे हस्पिटलमा गरून्, चाहे समाजमा सेवा गरून्, चाहे धनी व्यापारी हुन्, तर जुन क्षेत्रबाट भए नि जहाँ रहेर पनि प्रभुको सेवा गरून्। आमेन। आज हामीले त्यही प्रार्थना गर्नुपर्छ कि जुन क्षेत्रमा भए पनि तपाईँहरूले मेरो बच्चाले मण्डलीको कुरा आउने बित्तिकै सहयोग गरोस्, सहायता गरोस्, गरिब दुखीलाई देखेर दया देखाओस्, हैन, परमेश्वरको कामको लागि आफ्नो मुठीहरू खोलोस्। आमेन। यो कुराको लागि हामीले प्रार्थना गर्नुपर्छ। र म यो समय चाहिँ यति नै राख्छु। धन्यवाद।